नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। दलहरूबीच ठूलो कसरत र छलफलपछि मस्यौदा संविधान आएको छ। लोकतन्त्र, नागरिक अधिकार र समावेशिताको मुद्दा उठाइएको भनेको यो मस्यौदाले अन्तरिम संविधानले व्यवस्था गरेको समावेशिताको मुद्दालाई पनि समेट्न सकेको छैन। यसको महिला, दलित, मधेसी र जनजातिले विरोध गरिरहेका छन्। आजको कार्यक्रममा हामी मस्यौदा संविधानमा महिला र समावेशिताका विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका सभासद कमला पन्त, यसैगरी हामीसँग हुनुहुन्छ नेकपा एमालेका सभासद सुरेन्द्र पाण्डे, वरिष्ठ अधिवक्ता तथा पूर्व सभासद सपना मल्ल प्रधान र नेकपा माओवादीका सभासद अग्नि सापकोटा। यहाँहरू चारैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
हस्, धन्यवाद।
धन्यवाद। यसैगरी आजको यस कार्यक्रममा विभिन्न क्षेत्रका अधिकार कर्मीहरू हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ, विद्यार्थी नेताहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। सबैभन्दा पहिला म कमलाजीबाट सुरु गर्छु। यहाँ चाहिँ मस्यौदा समितिमा पनि हुनुहुन्छ।
हजुर।
यहाँहरूले मस्यौदा संविधान त ल्याउनु भयो, तर अन्तरिम संविधानले र अघिल्लो संविधान सभाले सहमति गरेका महिलाका मुद्दाहरूलाई पनि हटाइएका छन्, कारण किन हो?
यो खासै संविधानको मस्यौदा आएको छ, मस्यौदा पूर्ण भइसक्यो भन्ने पनि होइन। अघिल्लो संविधान सभाले तयार गरेको विषयवस्तुहरूलाई यो संविधान सभाले अपनत्व ग्रहण गरेर अहिले निर्क्योल समितिले निर्क्योल गरेर पठाएका कुराहरूलाई मस्यौदाको रूपमा तयार गरेर अहिले संविधान सभामा छलफल भयो र छलफल पनि लगभग प्रारम्भिक छलफल टुङ्गिएको पनि छ। तर यो यसरी आयो भन्नभन्दा पनि मस्यौदा समितिमा समितिकै सदस्यहरूले पनि आफ्ना धारणाहरू ध्यानाकर्षणको रूपमा अथवा संशोधन गरियोस् भनेर आफ्ना धारणाहरू राख्नु भएको छ। विभिन्न पार्टीहरूले व्यक्तिगत रूपमा मस्यौदा समितिका सदस्यहरूले, बाहिर रहेका दलहरूले पनि राखेको संशोधनका विषयवस्तुहरूलाई पनि जनताकै सामु लैजाने भनेको छ।
यहाँहरूले सहमति गरेर मस्यौदा संविधान त ल्याइसक्नु भएको छ। अब यो कतिपय महिला र समावेशीका मुद्दा चाहिँ जनताबाट आएका रायलाई समेटिन्छन् भन्नुभएको यहाँ।
हजुर। अब जनताकोमा गइसकेपछि वास्तवमा हामीले पनि ध्यानाकर्षण गराएका छौँ, बोल्दा, लेखेर, लिखितमा सबै पार्टीले, सरकारमा भएका पार्टी, मस्यौदा समितिमा भएका पार्टी, चार दलभित्रबाट पनि प्रशस्त संशोधन आएको छ सदस्यहरूको तर्फबाट। अब यति भए पुग्यो भन्ने अवस्थामा छैन। त्यसले गर्दा मैले भने नि बिग्रिसक्यो भन्नभन्दा पनि त्यो ध्यानाकर्षण गराइएका विषयहरूलाई भोलि पूर्ण मस्यौदा भइसक्दासम्म समावेश गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
म एउटा मात्रै उदाहरण दिन्छु। अघिल्लो सहमति अनुसार प्रस्तावनामा नै पितृसत्तात्मक राज्य व्यवस्थाले सिर्जना गरेका विभेद र उत्पीडनको अन्त्य गर्दै भन्ने सहमति भएको थियो अघिल्लो संविधान सभामा भने अहिले चाहिँ यो पितृसत्तात्मक शब्द नै हटाइएको छ।
हजुर। हो, त्यो छलफलमा आयो, कार्यदलमा पनि आएको थियो, मस्यौदा समितिमा पनि आएको थियो। पितृसत्ता भन्ने कुरालाई चाहिँ छलफलमा आइसकेपछि हटाउन हुँदैन भन्ने पक्ष पनि रह्यो, हटाउन पर्छ भन्ने पक्ष पनि रह्यो। यहाँसम्म आउँदा हटाउनु पर्छ भन्ने पक्षले नै जित्यो भन्नु पर्यो।
यहाँहरूले चाहिँ हारिसक्नुभयो। अब जनता
होइन होइन, संशोधन त हामीले पनि त्यसैलाई सपोर्ट गरेका छौँ नि।
पितृसत्ता प्रस्तावनामा हट्यो, तर अहिले मस्यौदाका कतिपय बुँदाहरू पितृसत्तात्मक सोचबाटै आएका छन्।
हजुर।
एउटा मात्रै उदाहरण हेरौँ, आमा वा बाबु भनेर अन्तरिम संविधानले नै व्यवस्था गरेको थियो, त्यो अहिले आमा र बाबु भनेर आएको छ। त्यस्तै गरी प्रजनन अधिकारको कुरा पनि अहिले महिलाको प्रजनन अधिकार हुनेछ भन्ने कुरा पनि अहिले हटाइएको छ, जुन चाहिँ अन्तरिम संविधानले नै व्यवस्था गरेको थियो। त्यसै गरी अंश र वंशको अधिकार पनि अन्तरिम संविधानले नै दिएको थियो, तर अहिले अंशको अधिकार चाहिँ हटाइएको छ।
अझ महत्त्वपूर्ण अधिकार छुटेको चाहिँ महिलाका सम्पूर्ण विभेदको अन्त गरिनेछ भन्ने कुरालाई सांस्कृतिक, सामाजिक के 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 व्याख्या गरिएको छ। सम्पूर्ण किसिमको विभेदको अन्त गरिनेछ भन्ने कुरा नै महत्त्वपूर्ण हो भन्ने कुरा हामीले पनि राखेका छौँ। त्यो सामाजिक, राजनीतिक, आर्थिक, अंश, वंश भन्नभन्दा अंश वंशको हक त महत्त्वपूर्ण हक हो, अंशको हकहरू भन्दा पनि त्यो महिला विरुद्धका सम्पूर्ण अधिकारहरू सम्पूर्ण विभेदहरूको अन्तको कुरा गर्नुपर्छ भन्ने कुरा गर्दै आएका छौँ।
सुरेन्द्र पाण्डेजी, यो अहिले हामीले अघि कमलाजीले पनि भन्नुभयो मस्यौदा संविधानमा कतिपय महिलाका मुद्दालाई समेट्न नसकेको जस्तो पनि देखियो।
हजुर,
यसरी हेर्दा त आजसम्मका ऐतिहासिक आन्दोलनबाट प्राप्त महिलाका अधिकारलाई त यो मस्यौदा संविधानले समेट्न नसकेको हो।
खै मलाई त्यस्तो लाग्दैन होइन। तपाईँले अघि केही प्रश्नहरू उठाउनुभयो होइन, प्रस्तावनामा पितृसत्ता राख्दा वा नराख्दा आधारभूत रूपमा अन्तर पर्छ कि पर्दैन भन्दा म राखेर बिग्रियो भन्ने बहस अलिकति एउटा पक्षले ज्यादा राख्नु हुँदैन भन्ने सुने मैले मस्यौदा समितिमा। त्यो राख्दा बिग्रिने पछि थिएन, त्यो राख्ने बित्तिकै सम्पूर्ण कुरा चाहिँ हल हुन्छ भनेर म लाग्दिनँ। एउटा लामो प्र्याक्टिसबाट चाहिँ अन्य कुराहरूले चाहिँ के भने कानुन अभ्यास प्रयोगहरूबाट चाहिँ करेक्सन हुँदै जाने कुरा हो। वास्तवमा प्रस्तावनामा जम्मै कुरा लेख्ने चलन हाम्रो देशमा आयो। अरू देशहरूमा प्रस्तावना भनेको अनचेन्जेबल कुराहरू मात्रै, मेजर कुराहरू मात्रै प्रस्तावनामा राखिन्छ र अरू चाहिँ विभिन्न क्लजहरूबाट संविधानका अन्य धाराहरूबाट व्यवस्थित गरिन्छ। नेपालमा यो मौलिक हक कति रहेछ भनेर हेर्दै गएको हिजो एक ठाउँ व्याख्या गर्नुपर्ने भयो र लेख्दै जाँदा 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 कति गर्दा नि बुँदा सिद्धिएन। यस्तो ढङ्गले मौलिक हकको व्याख्या गरिएको छ। अब तिमी सुती सुती खान पाउनेछौ, सुत्न सकेनौ भने सुताइदिने हक पनि राष्ट्रको हुनेछ, राज्यको हुनेछ भन्ने लेख्न बाहेक जम्मै लेखिदिएको छ। अब यी जम्मै कुरा होइन मैले भन्न खोजेँ नि,
तर अहिले यसरी हेर्दा त महिलाहरू अहिलेसम्म पछाडि परेको कारण चाहिँ पितृसत्तात्मक राज्य प्रणालीकै कारणले त पछाडि परेका हुन् नि त।
अब राज्य प्रणाली होइन, राज्य भनेको समाजकै एउटा चाहिँ विस्तारित रूप हो। मैले बुझेको समाजको एउटा हिस्सा हो राज्य भनेको, समाजभन्दा बाहिर हुँदैन। समाजभित्र त्यो चिजलाई चाहिँ हामीले परिवर्तन गर्दै गयौँ भने त्यो राज्य अनिवार्य रूपमा परिवर्तन हुन बाध्य हुन्छ। यसपालि राम्रो कुरा पनि गरेको छ, जस्तो 1/3 महिलालाई सुनिश्चित गर्ने कुरालाई संवैधानिक ग्यारेन्टी दिएको छ क्षतिपूर्तिसहित प्रतिनिधित्वको सन्दर्भमा। भोलिको बन्ने लेजिस्लेसन पार्ट चाहिँ जो पार्लियामेन्ट छ जसले चाहिँ संविधान बनाउने, संविधान संशोधन गर्ने अथोरिटी पनि राख्दछ र 1/3 महिला त्यहाँ उपस्थित हुने बित्तिकै त्यसले कैयौँ कुरालाई चाहिँ आजका अभ्यासहरू अपुग भयो, परिवर्तन गर्नुपर्ने भयो, नचाहिँदो भयो भने त्यसलाई हटाउने कुराको एउटा ठुलो
तर अहिले 33% महिला त्यहाँ हुनुहुन्छ, तर उहाँहरूको त बोली बिक्या छैन अहिले पनि।
होइन। बोली बिक्ने भन्ने कुरा चाहिँ के छ भने महिला भएर नबिक्या होइन कि यो मुद्दा चाहिँ महिलाको मात्रै मुद्दा हो यो, कि पुरुषको पनि मुद्दा हो? यहाँ हामीले के बुझ्छौँ भनेदेखि महिला भने चाहिँ महिलाको मात्रै इस्यु, पुरुषको चाहिँ होइन, पुरुष भने पुरुषको मात्रै। किन मेरो घरमा चाहिँ अनिवार्य कुरा हो कि महिला र पुरुष नभइकन सोसाइटी चल्दैन। त्यस हुनाले यो निरन्तरको के भने चाहिँ परिवर्तनको प्रक्रियामा पनि छ। जस्तो महिला आयोग चाहिँ पहिला चाहिँ कानुनी थियो, अहिले संवैधानिक बनाएको छ, प्लस पनि गरेको छ। तपाईँले जहाँसम्म त्यो नागरिकताको एउटा प्रसङ्गमा उठाउनुभयो, मैले बुझेको के हो भने नेपालमा आमाले पनि नागरिकता दिन पाउनुपर्छ, बाउको नाममा मात्रै भयो र त्यसले गर्दा महिलाहरूले दुःख पाए। त्यसलाई सिम्प्लिफाई गरौँ, आमा वा बाउ दुटैको नामबाट दिउँ, जसले मागे पनि दिउँ भन्ने अर्थमा यो राइटअप हुनुपर्छ भनेर संवाद समितिमा बहस भएको। ल ठिक छ, त्यही भाषामा लेख्ने भनेर गरेको र यसले सिम्प्लिफाई गरेको छ, यसले कुनै जटिलता ल्याएको छैन भन्ने त्यसमा त्यो मस्यौदा गर्ने मस्यौदाकारहरूले भनिरहेको सन्दर्भमा मलाई चाहिँ यसबाट सिम्प्लिफाई गर्न खोजेको उद्देश्य चाहिँ यो कुनै जटिल बनाउन खोजेको होइन। अब जहाँसम्म नागरिकताको मुद्दा चाहिँ के रहेछ भने एउटा गतिशील चिज रहेछ, यो पोलिटिकल चिज पनि रहेछ। तपाईँ युरोपमा हेर्नुभयो, अमेरिकामा हेर्नुभयो भने एउटा सरकार आउँछ, म माइग्रेन्ट्सहरूलाई नागरिकता दिन्छु भन्छ, अर्को आउँछ म माइग्रेन्ट्सलाई रोक्छु र नागरिकता दिन्न भन्छ, होइन।
नागरिकताको सवालमा त
नागरिकताको मुद्दा भनेको एउटा पोलिटिकल इस्यु पनि हो। यो केवल चाहिँ यो मौलिक हक, फन्डामेन्टल राइटको मात्रै कुरा होइन। नागरिक दिने, जस्तो अमेरिकामा या युरोपमा तपाईँ जानुभयो भने जन्मेको बच्चालाई चाहिँ नागरिकता दिन्छ उसले, जन्माउने आमालाई चाहिँ नागरिकता दिँदैन उसले। सधैँ सल्युसन हुने विषय रहन्छ।
तर अहिले आमा र बाबु वंशजको आधारमा नागरिक भयो भने चाहिँ उसले मात्रै वंशजको नागरिकता पाउने भन्ने अहिलेको व्यवस्थाले त स्वतन्त्र नागरिकको हैसियत त दुवैजनाले स्थापित गर्न सकेन नि।
आमा वा बाबुको नामबाट कसैले पनि वंशजको नागरिकता लिन सक्नेछ त यस्तो यस्तो कन्डिसनमा यस्तो हुन्छ है नागरिकता चाहिँ भनेर प्रोभाइजो तल राखिदिएको भए यो पोजिटिभ सेन्समा हुन्थ्यो भन्ने जो महिला अधिकारकर्मीहरूले उठाइरहेको कुरा अथवा एमपीहरूले उठाउनु भएको थियो, एमपीहरूसँगै छलफलमा थिएँ म हिजो, त्यसरी ल्याङ्ग्वेज लेख्नु चाहिँ लेखेको भए राम्रो हुन्थ्यो भन्ने मलाई पनि लाग्छ।
हजुर हजुर, म एकैछिन सपना मल्लजी, अहिले तपाईँहरू सडक आन्दोलनमा पनि हुनुहुन्छ र यो अहिले मस्यौदा संविधान चाहिँ संशोधन हुनुपर्छ, जुन महिलाका मुद्दालाई चाहिँ यसले समेट्न सकेको छैन, महिला मैत्री छैन भनेर भन्नुभएको छ।
त्यसबारेमा हामी छलफल गर्छौँ।
साँच्चीकै यो मस्यौदा संविधान चाहिँ महिला मैत्री नभएकै हो त?
अब मसौदाका सबै पक्ष खराब छन् भन्न मिल्दैन, सकारात्मक पक्षहरू पनि छन्। जस्तो महिलाले मागेको तीनटा मूल कुरा, एउटा पहिचानको कुरा, अर्को नियन्त्रण, यो स्रोत साधनमा पहुँच र नियन्त्रणको कुरा, र तेस्रो चाहिँ सहभागिता, र सहभागिताको कुरा गर्दाखेरि पनि निर्णायक तहसम्म सहभागिता कुरा। संविधानले धेरै कुरा समेट्दैन, तर जति पनि फेरि यो तिनवटा मैले कुरा भने, पहिचानका कुरा, पहुँच र नियन्त्रणको कुरा र सहभागिताका कुरा, त्यसलाई अनुगमन गर्ने निकायहरू प्रभावकारी छन् कि छैनन् र त्यसमा न्यायको पहल गर्दाखेरि न्याय दिने ठाउँ पनि लैङ्गिक संवेदनशील छन् कि छैनन्, त्यसरी हेर्नुपर्ने हुन्छ। त्यो समग्रतामा हेर्दाखेरि अहिले सहभागितामा केही सुनिश्चितता गरियो, विशेष गरेर स्थानीयदेखि केन्द्रीय व्यवस्थापिकामा स्थानीयमा 40, प्रदेश र केन्द्रमा 33% परिणाममा सुनिश्चितता। यसै गरी अर्को राम्रो पक्ष उहाँले भन्नुभयो, महिला आयोग आएको छ, संवैधानिक आयोगको रूपमा आएको छ, समावेशी आयोग पनि आएको छ, हैन, त्यो पनि सकारात्मक पक्ष हो। अर्को तपाईँले भनेको जस्तो अघि प्रश्न उठाउनुभयो कि अंश र वंश, वंशी हक मौलिक महिला हकमा राखे तापनि अंशको हक समानताको अधिकारमा राखिएको छ र महिला हकमा दम्पति र पारिवारिक सम्बन्धमा समानताको अधिकार राखिएको छ, जुन सकारात्मक ढङ्गबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। तर समस्या कहाँ छ त? आजसम्म उत्पीडन र विभेदको कारणहरू पहिल्याउने क्रममा सामन्तवाद, निरङ्कुशता, एकात्मक वा केन्द्रीकृत शासन प्रणालीसँगै महिलाको लागि थप पीडा दिने तत्त्व छ, त्यो पितृसत्ता। किनभने त्यो पीडालाई सम्झेर, त्यो कारक तत्त्वलाई सम्झेर त्यसको सम्बोधन गर्ने प्रणालीहरू संविधानले खोज्न आवश्यक छ, हैन। अब तर सहमति भएको भाषा पहिलो संविधान सभामा मसौदा समितिमा आएर काट्ने अधिकार मसौदा समिति आफैलाई छ कि छैन, किनभने पुरानो सहमतिको त स्वामित्व लिनुपर्ने कुरा हो। अनि पीडाहरू कहाँ कहाँ छन् त, अहिले विभेदको निरन्तरता कहाँ कहाँ छन्, मैले छोटोमा मात्रै राख्न चाहन्छु। र छोटोमा राख्दाखेरि अब समस्याहरू कहाँ छन् भन्दाखेरि सहभागिताको कुरा गर्दाखेरि कार्यकारिणीमा स्थानीय निकायमा 24% सरकारमा जाने भयो, त प्रदेश र केन्द्रमा समावेशी भनेको छ। त्यसपछि समावेशी एकजना लगेर हुने हो कि जसरी मानव अधिकार आयोगमा एकजना मोना अन्सारी मधेसीको पनि, मुस्लिमको पनि, महिलाको पनि सबैको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ, त्यस्तो हुने हो कि कस्तो हुने त्यो डरहरू हुन्छ। अर्को चाहिँ आयोगहरू पनि समावेशी बनाइएको छैन। र तेस्रो कुरा चाहिँ कस्तो भन्दाखेरि महिला हकमै महिला भएकै कारणले विभेद गर्दैन भन्ने शब्दहरू हटाइएका छन्। र त्योसँगै प्रजनन स्वास्थ्यको हक, प्रजनन हक, सुरक्षित मातृत्वको हक अथवा लैङ्गिक पहिचानको आधारमा गर्भपतन गर्ने हक भनेको सिङ्गो प्रजनन स्वास्थ्य हकका केही अन्तर्वस्तुहरू मात्रै हुन्। तर सिङ्गो प्रजनन स्वास्थ्यको हक किनभनेदेखि हामी समान हुँदाहुँदै हामी फरक छौँ है, महिलाहरू फरक छन्, हामी सामाजिक कारणले पनि फरक अवस्थामा छौँ, हाम्रो शारीरिक अवस्था फरक छ, किनभनेदेखि हामी गर्भधारण गर्छौँ, हाम्रो प्रजनन भूमिका फरक भएकोले महिलाको प्रजनन स्वास्थ्यको अधिकार, महिलाको विशेष अधिकारलाई महिला हकमै लेखिनुपर्ने। र अर्को चाहिँ निर्णायक तहमा सहभागिताको कुरा गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि प्रधानमन्त्री, उप प्रधानमन्त्री, सभामुख, उपसभामुख अथवा राष्ट्र प्रमुख वा उपप्रमुख सबैजना एक महिला हुन पर्यो, अझ रोटेसनमा, किनभने उप मात्रै महिलालाई दिन्छ भन्दाखेरि अहिले आएर के गर्यो भन्दाखेरि होइन, तपाईँको चाहिँ सभामुख, उपसभामुख, सभाध्यक्ष, उपाध्यक्ष र प्रदेशमा चाहिँ एकजना हुने भनेको छ, अरू ठाउँमा त्यो सुनिश्चितता गरेको छैन, जबकि महिलाहरू रोटेसनमा पनि चाहन्थे। त्यो पनि
अहिले पनि कार्यकारी पदमा महिला पुग्न नसक्ने अवस्था देखियो, जुन राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीमा चाहिँ अहिले पनि समावेशी अथवा महिला एकजना हुनुपर्ने भन्ने कुरा उल्लेख गरेका छैन।
यो व्यवस्थाले चाहिँ त्यसको सुनिश्चितता चाहिँ गर्दैन। खालि अब निर्वाचन प्रणाली कस्तो आउँछ भन्न सक्दैन, अहिलेसम्म मिश्रितको कुरा गरेको छ र मिश्रित निर्वाचन प्रणाली अन्तर्गत चाहिँ 33% सुनिश्चितता गरिएको छ, तर ती पदहरूमा चाहिँ स्पष्ट व्यवस्थाहरू चाहिँ गरिराखेको छैन। र विशेष गरेर चाहिँ हाम्रो लडाइँ पहिचानको लडाइँ, नागरिकताको लडाइँ, अधिकारको अधिकार पत्रको लडाइँ, त्यहाँ हेर्ने हो भनेदेखि दुर्भाग्य अहिले पनि आमा र बाबु, र यसले दुईटा कुरा ल्यायो, अन्तरिम संविधानभन्दा प्रतिगामी र राजनैतिक संवाद समितिले दिएको दिशानिर्देशभन्दा पनि पाश्चात्यगामी भएर यसले के गर्यो भन्दाखेरि पहिला समस्या के थियो अन्तरिम संविधानमा, आमा वा बाबु थियो, विदेशीसँग बिहा गर्दाखेरि चाहिँ विदेशी महिलाको हकमा मात्रै विदेशीसँग बिहा गर्दाखेरि चाहिँ उसले चाहिँ नेपालमा बस्यो, नेपालमा जन्म्यो भनेदेखि अस्थायी अङ्गीकृत नागरिकता पाउने थियो। अहिले त्यो ठाउँमा के गरिदियो भन्दाखेरि र भयो भनेदेखि दुइटैलाई दिने, तर वंशजको दिने भन्यो। अनि कस्तो सुनियोजित ढङ्गबाट भन्दाखेरि नेपाली पुरुषसँग बिहा गर्ने महिलाले तत्कालै नेपालको नागरिकता पाउँछ र नागरिकता लिँदाखेरि उसले चाहिँ रले उसलाई असर पर्दैन, तर नेपाली महिलासँग बिहा गर्ने दम्पति त जब 15 वर्ष पुरा हुन्छ तब मात्रै नागरिकताको लागि ऊ योग्य हुन्छ हैन भन्दाखेरि त्यसले त के हुने भन्दाखेरि उसको बच्चाको नागरिकता लिँदाखेरि त ऊ त आफै अनागरिक हुन सक्छ भनेदेखि उसलाई नागरिकता कहाँ दिन सक्छ?
अग्नि सापकोटाजी, माओवादीले समानता र सहभागिताको मुद्दा चाहिँ उठायो। अहिले हेर्दा त महिला, आदिवासी, जनजाति, दलित र मधेसीका मुद्दा त फेरि पनि समेटिएनन् मस्यौदा संविधानमा।
त्यही समेटिएन भनेर हामीले फरक मत राखेका छौँ। अहिलेको शक्ति सन्तुलनमा हामीले त्यसलाई कायम गर्न सकेनौँ। जस्तो अब कस्तो हुँदो रहेछ भनेदेखि मलाई यो संविधानमा बहस हुँदै गर्दा, संविधान लेखन गर्दै गर्दा, अहिले चाहिँ त्यो मसौदा समितिको चाहिँ जनतामा जाँदै गर्दा गहिरो गरी भएको अनुभूति के भने सैद्धान्तिक रूपमा, नीतिगत रूपमा एउटा परिस्थितिको बाध्यताले स्वीकार गर्नु एउटा कुरो हुँदो रहेछ। जब एकदम अधिकारै दिने बेलामा चाहिँ त्यहाँ विभिन्न खालका चाहिँ तर्कहरू आउने रहेछन् र अहिले पनि हामीले लामो तर्क सुन्यौँ। यहाँ लामो तर्कको जरुरतै छैन, किनभने हामी नयाँतिर, अग्रगमनतिर, परिवर्तनतिर गइरहेका छौँ र नेपाली जनताले सङ्घर्ष गरेको त्यसकै लागि हो। त्यसरी भन्दाखेरि पितृसत्तात्मक शब्द जुन हटाइएको छ नि, यो वास्तवमा सर्वथा गलत छ। किनभनेदेखि यो लामो हुन्छ भन्ने तर्क पनि यसको कुनै औचित्य पुष्टि हुँदैन। र फेरि यो कतिपय सकारात्मक कुराहरू छन्, महिलालाई अधिकार दिएका कुरा छन्, महिला आयोग संवैधानिक भएको छ, समावेशी आयोग बनेको छ, राम्रा कुराहरू छन्। तर त्यो राम्रो कुरालाई पनि यो पितृसत्तात्मक शब्द झिकेर चाहिँ ओझेलमा पारिएको छ र नियतमाथि नै अलिकति शङ्का उब्जिएको छ। किनभने यहाँ अहिले जति पनि तर्क आए त्यो तर्कले मान्छेको मन छुँदैन। औपचारिक तर्क गर्नु एउटा कुरा, पितृसत्तात्मक एउटा शब्द राखेर त्यो संविधान भद्दा हुन्छ भन्नु र पितृसत्तात्मक शब्द झिकेर वास्तवमा भन्नुहुन्छ भनेदेखि सामन्ती एकात्मक निरङ्कुश राज्य सत्ताले नै सबै नेपाली जनतालाई विभेदमा पारेको छ। त्यसमा पनि सबभन्दा बढी विभेद र शोषणमा महिलाहरू परेका छन् र यस्तै शब्द फुत्त झिक्दिनाले चाहिँ गम्भीर आशंका पैदा भएको छ र यो शब्द राख्नुपर्छ। किनभने त्यसले
तर यहाँहरूले त लोकप्रिय हुनका लागि मात्रै नोट अफ डिसेन्ट लेखेको देखियो, तर संविधान सभाभित्र त यहाँहरूले अडान लिनु भएको छैन। हिजो त सहमतिमा यहाँहरूले संविधान मस्यौदा संविधान त बाहिर ल्याइसक्नुभयो।
यसो सुन्नुहोस्, यसो हो नि, हामीले डङ्काको चोटमा लोकप्रिय हुनका लागि होइन, पुरै चाहिँ 10 वर्षसम्म नि त्यसकै लागि बलिदान गऱ्यौँ। र अहिले सुन्नुहोस्, देश अराजकतातिर जाँदैछ, बर्बाद हुँदैछ, यस्तो स्थितिमा संविधान ल्याउनका लागि सहमति गर्नु पर्यो।
अब यो अडान लिनुहुन्छ त?
तर अहिले पनि म सपाट शब्दमा कुनै तर्क नगरिकन नघुमाइकन भन्छु कि यथास्थितिवादी सोच र चाहिँ अग्रगमनकारी सोचको बिचमा घमासान लडाइँ छ र यो दृष्टिकोणकै अन्तर हो। अहिले यो सामान्य एउटा चाहिँ ठुलो हुन्छ कि सानो हुन्छ कि यो राखेर पनि कुनै भइहाल्ने, नराखेर नहुने भन्ने कुरा होइन। यहाँसित एउटा चाहिँ दृष्टिकोण गाँसिएको छ, यो ठुलो विचारसित सम्बन्धित छ। त्यसकारण यहाँ चाहिँ जनतालाई अधिकार दिन हिचकिचाहट देखिन्छ। त्यसकारण हामीले यो लोकप्रिय हुनका लागि, जनताको चाहिँ हाई प्राप्त गर्नका लागि होइन, साँचो अर्थमा परिवर्तनतिर जानका लागि, अग्रगमनतिर जानका लागि यो गरेका छौँ। हिजो अन्तरिम संविधानमा भएका प्रावधानबाट पनि पछि हट्ने कुरा, सके त अगाडि जानु, नभए पनि चाहिँ जो भइसकेको चाहिँ प्रस्तावना छ त्यसलाई नै उल्लङ्घन गर्ने खालको, जस्तो यो गर्दा के आपत्ति हुन्छ? म त केही आपत्ति देख्दिनँ। आमा बुवा भन्दाखेरि के फरक पर्छ? यसले चाहिँ विभिन्न त्यहाँ तर्कबाजी त गरिएको छ, बहानाबाजी त गरिएको छ। यसले फेरि पनि जो पहिला भनिएको छ नि समानता अनि त्यहाँ पहिचान पहुँचका कुरामा नजानिदो ढङ्गले अस्वीकार गरिएको छ। नजानिदो ढङ्गले फेरि त्यो पितृसत्तात्मक राज्य सत्तालाई चाहिँ कुनै न कुनै तरिकाले चाहिँ कायम राख्ने कुरा गरिएको छ। त्यसकारण यो चाहिँ सच्याउनुपर्छ, गर्न अगाडि जान आवश्यक छ।
यहाँहरूको पार्टीबाट पनि संवैधानिक निकाय, आयोग र सार्वजनिक सेवाहरूमा समानुपातिक र समावेशी प्रतिनिधित्व हुनुपर्ने भनेर नोट अफ डिसेन्टमा उल्लेख गर्नुभएको छ।
हो,
तर फेरि पनि राष्ट्राध्यक्ष, उपराष्ट्राध्यक्ष, प्रधानमन्त्री जहाँ कार्यकारी पदमा त यहाँहरूले पनि समावेशी गर्नुपर्छ अथवा महिला हुनुपर्छ एकजना भनेर त भन्नुभएको छैन नि। फेरि पनि कार्यकारी पद चाहिँ पुरुषकै वर्चस्व हुनुपर्छ भनेर नलेख्नु भयो।
त्यो नभने पनि हाम्रो पार्टीको स्पष्ट धारणा र दृष्टिकोण म भन्न चाहन्छु कि त्यो रोटेसनको आधारमा हुनुपर्छ र महिला पुरुष दुवै ती कार्यकारी पदहरूमा जानका लागि सुनिश्चित गरिनुपर्छ भन्ने कुरामा हामी कुनै दुविधामा छैन।
तपाईँहरूको पार्टीले अडान लिन्छ।
लिन्छ।
एकैछिन म यहाँलाई रोक्छु। मस्यौदा संविधान चाहिँ बाहिर आएको छ। यो मस्यौदा संविधानले व्यवस्था गरेका समावेशिताका विषयलाई यहाँले कसरी हेर्नुभएको छ? यदि यहाँको टिप्पणी, यहाँको केही प्रश्न छ भने म राखिदिन पनि अनुरोध गर्छु।
पहिचानको कुरामा जहिले पनि नागरिकताको कुरा आउँदाखेरि आमा वा बुवाको मात्रै आउँछ। मेरो पनि के धारणा छ भने आमा वा बुवा दुवैको नामबाट नागरिकता हुनुपर्छ। अर्को चाहिँ अहिलेको जुन नागरिकताको प्रावधान छ त्यसमा चाहिँ विदेशी बुहारीलाई चाहिँ अङ्गीकृत नागरिकता पाउने, अनि त्यसपछि विदेशी बुहारीबाट पाएको सन्तानलाई पनि अङ्गीकृत नागरिकता दिने, र त्यो सन्तानलाई र अङ्गीकृत नागरिकता पाउने बुहारीले चाहिँ धारा 282 मा राज्यका प्रमुख पदहरू नपाउने जस्तो प्रावधानहरू राखिएको छ। यस्ता प्रावधान पहिला कहिले पनि थिएन। यो किन राखियो? यो मधेसी महिलाहरूलाई लक्षित गरेर राखिएको हो कि?
विदेशी महिलासँग बिहा गर्दाखेरि आमा र बाबु, फेरि विदेशी महिला तत्काल एउटा त नेपालको नागरिक हुन सक्छ। नेपालको नागरिक भइसकेपछि उसले को सन्तानले वंशजको नागरिकता नै पाउँछ।
पाउँ हजुर।
यदि विदेशी महिलाले चाहिँ नेपालको नागरिकता लिएन भनेदेखि मात्रै त्यो नागरिकता चाहिँ अङ्गीकृत हुन सक्छ, अन्यथा त्यो वंशज हो।
अर्को कुरा चाहिँ प्रतिनिधित्वको कुरा छ। अन्तरिम संविधानमा चाहिँ समावेशी समानुपातिक सहभागिताको कुरा गरिएको थियो भने अहिले चाहिँ समावेशी मात्रै राखिएको छ, जसले गर्दा चाहिँ समावेशी अनि त्यसपछि समानुपातिक प्रतिनिधित्वको ग्यारेन्टी गर्दैन। र यस संविधानलाई चाहिँ संविधानमा चाहिँ के हुनुपर्छ भने केन्द्रमा 33% महिला अनि प्रदेशमा 40% अनि स्थानीय निकायमा चाहिँ 50% महिलाको ग्यारेन्टी हुनुपर्छ। र ती महिलाभित्र पनि प्रत्येक समुदायको मधेसी, जनजाति, दलित अनि के अरे अपाङ्ग, पिछडिएको क्षेत्र, मुस्लिम समुदायको महिलाहरूको लागि त्यसैमा अहिलेको मस्यौदा संविधानमा नै लिपिबद्ध हुनुपर्छ।
राज्यको हरेक संरचनामा भनेपछि चाहिँ हामीले कार्यपालिका त्यसै गरी आयोगहरूमा पनि पर्दैन यो। जस्तै अहिले कार्यपालिकामा समावेशीको कुरै गरेको छैन अहिले पनि,
होइन, त्यो कस्तो भन्दाखेरि यो अन्तिम संविधानमा पनि समानुपातिक सहभागिताको सुनिश्चितता भनेर लेखिएको थियो, तर कस्तो कहीँ पनि कार्यान्वयन किन भएन भनेदेखि हामीले जबसम्म कुन क्षेत्रमा हैन कति सूचाङ्कमा कहिलेसम्म भनेर नलेख्यो भनेदेखि आँखा पर्दैन, लेखेपछि मात्रै आँखा पर्छ।
तर कहीँ पनि कार्यान्वयन त भएन।
यस्तो खालको हाम्रो चाहिँ एउटा सोचहरू रहेको छ। त्यसले गर्दाखेरि स्पष्टसँग प्रत्येक क्षेत्र जहाँ जहाँ सहभागिताको सुनिश्चितता गर्ने त्यो लेख्न आवश्यक छ। त्यो ब्रोडर समानुपातिक समावेशीको सिद्धान्त कहाँ लागू हुने भयो भन्दाखेरि भोलि निजामती सेवामा होला हैन, अथवा अन्य सरकारी सेवाहरूमा अथवा अन्य संरचना जुन चाहिँ संविधानमा लेखिन्न त्यसको लागि लागू हुनुपर्छ।
हजुर
र अर्को सबभन्दा ठुलो चुकेको कुरा त मैले के भने भन्दाखेरि अधिकार यहाँ दिने वर्गको रूपमा को छ भन्दा राजनीतिक दल छ। सबै ठाउँ चाहिँ समानुपातिक छ, राजनीतिक दलमा चाहिँ समावेशी मात्रै छ।
पहिला हामी बाध्य भयौँ, महिलाको आवाजमा उठ्नै पर्छ, किनभने पहिलो हामी महिला भयौँ, महिलाको यो पहिचानको कुराहरू अघि हामीले गऱ्यौँ। अनि त्यो सँगसँगै दलितको कुराहरूलाई गर्दाखेरि चाहिँ दलितहरूको अवस्थालाई हेर्ने हो भने चाहिँ जति महिलाहरूको अवस्थालाई हामीले देशले चाहिँ दोस्रो नागरिकको रूपमा लिएको छ, दलितहरूलाई त चौथोतिर पुर्याउनु पर्ला जस्तो लाग्छ मलाई। महिला र दलितमा पनि तुलना गर्दा दलित समुदाय अझ बढी पछाडि परेको छ। मौलिक हकमा आएका कुराहरूलाई पनि कानुन बने, 5 वर्षभित्र कानुन बनेर जुन लागू हुने कुराहरूलाई चाहिँ उठेको छ। यसमा चाहिँ म आफै दलित प्रतिनिधित्व भएको हुनाले गर्दाखेरि पनि आजसम्म दलित समुदायले जुन राज्यमाथि विश्वास गरेको छ हैन, विश्वास गरेर यहाँसम्म आइपुगेको अवस्था र राज्यले दलित समुदायपट्टि गरेको अन्यायले गर्दाखेरि चाहिँ अब हामी चाहिँ अलिक चुक्छौँ कि जस्तो लागिरहेछ मलाई। छ।
पुण्यवतीजी, एउटा चाहिँ दलित आयोग र समावेशी आयोग बनाउने भनेको छ, तर त्यसमा पनि कति महिला हुने भन्ने कुरा त्यहाँ उल्लेखै गरिएको छैन समावेशिताको कुरा गर्दाखेरि।
हजुर हजुर, त्यसमा पनि महिलाहरूको सहभागिता कति भनेर गरेको छैन। अहिले नै बनिरहेकै आयोगहरूमा पनि त महिलाहरूको सहभागिता एकदमै कमै भएको छ। त्यसमा पनि सुनिश्चित भएर आउनुपर्छ, पक्कै पनि 33% महिलाहरूको सहभागिता चाहिँ सुनिश्चित भएर आउनुपर्छ।
हस् हस् हस्, धन्यवाद यहाँलाई। ऋतु थापाजी, तपाईँ आदिवासी महिलाको प्रतिनिधित्व गर्नुहुन्छ।
नमस्कार। हजुर
यो मस्यौदा संविधानमा आदिवासी जनजाति मधेसको मुद्दालाई चाहिँ अझ समेट्न सकेका छैन भन्ने आरोप पनि छ, तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हो, हामी विगत पहिलादेखि नै पहिचानको लडाइँको लागि लडिरहेका छौँ र स्टिल अहिलेसम्म पनि हामीलाई चाहिँ संवैधानिक मान्यता दिएको छैन।
स्टिल अझसम्म पनि हामी चाहिँ हाम्रो पहिचानको लडाइँमा लडिरहेका छौँ र अझसम्म पनि हामीलाई मान्यता दिएको छैन। जस्तै फर इक्जाम्पल उदाहरणको लागि चाहिँ अब संविधानको यो हाम्रो धारामा 43मा हेऱ्यौँ भने महिलाको हक भनेर दिएको छ, 44मा बालबालिकाको हक भनेर दिएको छ, त्यस्तै गरेर 45मा दलितको हक भनेर इभन कोट गरिएको छ, तर आदिवासी जनजाति भनेर कतै कहीँ पनि कोट गरिएको छैन। र त्यस्तै गरेर सामाजिक न्यायको हक भनेर भनिएको छ, त्यहाँनिर अब अघि कुरा आएको थियो समानुपातिक प्रतिनिधित्व भनेर, त्यहाँ ओन्ली समावेशी मात्र भनेर भनिएको छ, समानुपातिक सहभागिता भनेर भनिएको छैन। त्यस्तै गरेर समानताको हकमा पनि अहिले आएर के भनिएको छ भन्दाखेरि चाहिँ आर्थिक रूपमा अनि त्यसपछि सामाजिक रूपमा र सांस्कृतिक रूपमा चाहिँ विपन्न वर्ग अनि त्यसमा चाहिँ सबैलाई समेटिएको छ होइन। यसरी चाहिँ हामीहरूलाई चाहिँ डिस्क्रिमिनेट गरिएको छ। र त्यस्तै गरेर अब न्यायपालिकाको कुरा गर्दाखेरि पनि न्यायपालिकामा पनि समानुपातिक समावेशिताको केही पनि त्यहाँ उल्लेख गरिएको छैन। त्यसकारण हामीले हाम्रो अधिकार अझै पाएका छैनौँ भन्न चाहन्छु।
हस्, धन्यवाद। म अन्य सहभागीहरू पनि हुनुहुन्छ, यदि यहाँहरूको प्रश्न छ भने म लिन चाहन्छु।
म कमला बोहरा। मलाई सोध्न मन लागेको कुरा, हामीले विगत धेरै वर्षदेखि अंश र वंशको कुरा जोड्दै आएका छौँ र अहिलेको संविधानको मस्यौदामा पनि अंश र वंशको यो एजेन्डाले एकदमै छलफलको एउटा एजेन्डाको रूपमा यो आएको छ। म के भन्न चाहन्छु भने हामीले सबैभन्दा पहिला यहाँ वंशको कुरा त महत्त्वपूर्ण भइहाल्यो नै, अंशको कुरामा पनि हामीले योभन्दा अघिल्लो संविधान, हाम्रो अन्तरिम संविधानमा पनि अंशमा समान सहभागिता गराउने छोरीलाई भन्ने कुरा आएको छ, तर त्यो अहिलेसम्म हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। त्यो लेख्ने कुरा मात्रै भएको छ, समान अवसर दिने भन्ने कुरा भएको छ, तर त्यो कार्यान्वयन भएको छैन। अंशमा चाहिँ अनिवार्य रूपमा संविधानमै अनिवार्य छोरीलाई पनि छोरा सरह अंशको व्यवस्था गरियो भने धेरै कुराहरू हामीले जुन विभेदका कुराहरू हामीले गरिरहेका छौँ, यी विभेदका कुराहरू अन्त्य हुन्छन् जस्तो मलाई लाग्छ। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
म रन्जिता कार्की, मेरो घर चाहिँ झापा, हाल नेपाल ल क्याम्पसको नेवी सङ्घको इकाइ अध्यक्ष। बालबालिका र महिलाको हकमा धेरै अहिले जस्तो भूकम्पदेखि लिएर प्राकृतिक प्रकोपदेखि लिएर हरेक कुरामा चाहिँ महिलाहरूलाई नै बढी र बालबालिका नै पीडित भएको अवस्था छ। बलात्कारी र मानव बेचबिखन, जस्तो यो बलात्कार हुने पनि महिला बालबालिका र बेचबिखन हुने पनि बढी महिला र बालबालिकै हुने भएको कारणले गर्दाखेरि चाहिँ यो महिला र बालबालिकालाई जस्तो मानव बेचबिखन गर्ने र बलात्कारी केसमा त्यो प्रमाणित हुनुपर्छ है। प्रमाणित भइसकेको मान्छेलाई चाहिँ यो जस्तो हाम्रो राज्यले चाहिँ सर्वस्व सहित क्षतिपूर्ति सहित भन्ने मात्रै एउटा नियम राखेको छ, तर यो व्यवस्थालाई चाहिँ एउटा यिनीहरूलाई चाहिँ मृत्युदण्डै दिनुपर्छ भन्ने व्यवस्था ल्याउनु पर्ने अवस्था भइसकेको छ नेपालमा, किनभने समयको परिवर्तन सँगसँगै यसको आवश्यकता भइरहेछ।
मेरो प्रश्न चाहिँ म नागरिकतामै केन्द्रित रहन चाहन्छु र मुख्य गरी प्रश्न चाहिँ मान्य कमला पन्तज्यू र मान्य सुरेन्द्र पाण्डेज्यूलाई रहेको छ। अङ्गीकृत नागरिक र वंशजको नागरिक बीच पनि विभेद गरिएको छ। अब कुनै नागरिक चाहिँ पहिलो दर्जाको, कुनै नागरिक चाहिँ दोस्रो दर्जाको भन्ने कानुन ल्याइएको छ 282मा। त्यसमा अब वंशजको नागरिक चाहिँ अब पहिलो दर्जाको नागरिक विभिन्न पोजिसनमा जान सक्ने र अङ्गीकृत नागरिक चाहिँ जान नसक्ने भन्ने प्रावधान देखियो। र वैवाहिक अङ्गीकृत नागरिकता लिएर जो नेपालमा आउँछन् उहाँहरूलाई पनि 5 वर्ष नेपालमा बसोबास गरेपछि मात्र त्यसको लागि जुन प्रदेशमा छन् प्रदेशको पदहरूमा चाहिँ उहाँहरू बल्ल योग्य हुने भन्ने प्रावधान राखिएको छ। र जो नेपाली वंशजको नागरिक जो विदेशको नागरिक लिए र पछि फेरि नेपालको नागरिक लिए भने पनि उहाँहरूलाई केही वर्षको अन्तरालपछि मात्रै उहाँहरूलाई ती पदहरूमा योग्य ठानिने प्रावधान राखिएको छ है। र यसरी जुन नागरिक नागरिक बीच पनि विभेदको कुरा राखिएको छ, र र वाको पनि कुरा छ र अङ्गीकृत नागरिकता पनि जुन विभेदको कुरा छ, यी तिनवटै कुरामा चाहिँ एमाओवादीको चाहिँ क्लियर स्ट्यान्ड आइसकेको छ। अहिले चाहिँ म तपाईँहरूको मुखबाट के रहेछ स्ट्यान्ड रहेछ एमाले र काङ्ग्रेसको भन्ने कुरा चाहिँ म बुझ्न चाहन्छु।
मेरो नाम दिप्ती गुरुङ। म अलिक लेम्यान परेँ, म यो कानुनको ठुलो ठुलो मोटो मोटो भाषामा जान्दा पनि जान्दिनँ। म सिम्पल कुरा के भन्न चाहन्छु भने अहिले जुन ड्राफ्ट आयो यसमा मैले के बुझेँ भने म एकल आमा हो, मैले मेरो दुईवटा नानीलाई बडो दुःख साथ मैले हुर्काएँ। अहिले सत्तामा बसिरहनु भएको काङ्ग्रेस पार्टी, एमाले पार्टी ज्यूहरूसँग मेरो एकदम डाइरेक्ट मेरो यसको प्रश्न छ। म एक्लैले 9 महिना मेरो पेटमा मैले गर्भराममा दुईवटा नानीलाई राखेपछि मैले एक्लैले दुईजना सिङ्गल ह्यान्डेडली हुर्काएको दुईवटा नानीहरू। अहिलेको संविधानले के भन्छ भने आमा र बाबु दुवैजना नेपाली भयो भने मात्र मेरो नानीसँग उयो हुन्छ, होइन भने कि त मैले बाबु पत्ता नलागेको भनेर मैले डिक्लेयर गर्नुपर्ने भयो, होइन भने त्यो समाजले दिएको एउटा गलत र एकदम तल्लो चरित्र हत्या गरेर मैले आफूले आफूलाई उभ्याउनु पर्यो। त्यो क्याटेगोरीमा पुऱ्याएपछि मात्र मैले मेरो छोरीलाई चाहिँ यो देशको नागरिकता भन्न पाउने कस्तो किसिमको कस्ट मैले पे गर्नुपर्ने, जस्ट because म चाहिँ एउटा महिला भएर जन्मेको भएको कारणले गर्दाखेरि।
किनभने सिटिजन भन्ने शब्दको तल सी सिटिजन अथवा he citizen त हुँदैन नि। सिटिजनसिप भनेपछि त नागरिक भनेपछि त बराबर एउटा ब्ल्याङ्केट एउटा अधिकार हुनु पऱ्यो नि। तर त्यसको सट्टामा उहाँले सुरेन्द्र पाण्डेज्यूले भन्नुभएको जस्तो यो त एउटा पोलिटिक्स गर्ने विषय भनेर उहाँले खुल्लै रूपमा भनेर भनिसक्नुभयो भनेपछि महिलालाई त्यो अधिकार दिँदाखेरि कुनै ग्रुपलाई त्यसको फाइदा हुने डर देखेर हो कि त्यसको कस्ट मैले अथवा मेरो नानीले किन बियर गर्नु पर्यो? यही छ मेरो।
हस् हस्, धन्यवाद। कमला पन्तजी, यो नागरिकता जुन अहिले जुन अवस्थामा आइराखेको छ, आमा र बाबु दुवै नेपाली नागरिक भयो अथवा वंशजको नागरिकता भयो भने मात्रै उसको बच्चाले वंशजको नागरिकता पाउँछ। दिप्तीजीको केसमा हेऱ्यो भने उहाँले भनिसक्नुभयो उहाँको दुईवटा बच्चा छ, छोरीलाई आफ्ना वंशजको नागरिकता दिनुभयो भने पहिचान छैन भनेर भन्नुपर्ने अवस्था चाहिँ यहाँको अडान के हुन्छ, यसको प्रश्न पारिदिनुहोस्।
हामी यसमा चाहिँ वास्तवमा भन्ने भने मैले अघि पनि सुरुमा उठाएँ, वंशजको नागरिकता प्राप्त आमाले आफ्नो बच्चालाई नागरिकता दिन सक्नुपर्छ, उसको पहिचान दिन सक्नुपर्छ। आमाले जन्माउने भने सत्य कुरा त आमा हो नि। अब त्यो बाउ भनेको त उसले देखाएर कुन व्यक्ति हो भन्ने त आमाले भन्ने मान्छे न हो। त्यही भएर यो सत्यलाई चाहिँ नकार्न हुँदैन। आमालाई विश्वास, आफ्नो छोरीलाई चाहिँ अविश्वास गर्ने, छोरी हो नि, आमा त एकजनाको छोरी हो, आफ्नो छोरीलाई चाहिँ विश्वास नगर्ने अनि अरूले भनिदिएको भरमा चाहिँ नागरिकता दिने, अब बाउ खोज्दै हिँड्नु पऱ्यो नि त। अब यो बाउ खोज्दै हिँड्ने परिपाटीको चाहिँ अन्त हुनुपर्छ।
फेरि बाउ मात्रै खोज्नुपर्ने, आमा चाहिँ खोज्नु नपर्ने अवस्था त अहिलेको मस्यौदाले व्यवस्था गरेको छ नि।
र
आमा पनि त पहिचान नभएको हुनसक्छ नि, त्यति बेला अप्ठ्यारो हुन्छ कि हुँदैन?
होइन त्यो हुन्छ बाउ वा आमा, आमालाई बाउलाई पनि अप्ठ्यारो परेको अवस्थाहरू छन्।
तर त्यो बाबुलाई खोज्नुपर्ने भन्ने कुरा त उल्लेख गरेको छ, आमालाई खोज्नुपर्ने कुरा त उल्लेख गरेको छैन।
त्यो उल्लेख त छैन, तर आमाले बाउले मात्रै पनि दिन सक्ने अवस्था चाहिँ छैन, बाउले मात्रै पनि दिन सक्दैन उल्लेखै नगरे पनि। त्यसले गर्दा बाउले पनि मेरो बच्चालाई नागरिकता दिन पाइन भन्ने अवस्था आयो भने दिनुपर्छ। नेपालको वंशजको नागरिकता प्राप्त कुनै बाउ छ भने र नेपालको वंशजको नागरिकता प्राप्त, मेरो पनि एउटा क्राइटेरिया छ है, त्यसमा पनि वंशजको नागरिकता प्राप्त आमा भए अथवा वंशजको नागरिकता प्राप्त बाउ भयो भने एकजनाको सिफारिसमा दिनुपर्छ भन्ने, म वंशजकै नागरिकता प्राप्त हुनुपर्छ त्यो मामिलामा चाहिँ भन्ने मेरो पनि भनाइ छ, म पनि छ।
तपाईँको भनाइलाई चाहिँ पार्टी सहमत हुन्छ कि हुँदैन?
र हामीले के गरेका छौँ, अब म एकदम क्लियर गर्दैछु।
पार्टीलाई कसरी ल्याउनुहुन्छ?
त्यसले गर्दा अहिले प्रारम्भिक मसौदा आएको छ। अब आमालाई आफ्नो छोरीलाई यति धेरै अपमानित गर्ने, वास्तवमा मैले अपमान बोध गरेको छु, तपाईँ उहाँले होइन मैले अपमान बोध गरिरहेको छु। किन भन्दा आफ्नो छोरीले मेरो बच्चालाई म नागरिकता दिन चाहन्छु, आफ्नो जन्माउने आमाले दिन चाहन्छु भन्दाखेरि यो धेरै ठुलो अपमानको कुरा हो। र राज्यले कुनै क्राइटेरिया, कुनै कुरो तल स्पष्टीकरणमा लेखोस् कि कुन अवस्थामा भन्ने कुरा लेख्नुपर्छ भने लेखोस्, तर नागरिकता दिन पाउनुपर्छ।
सुरेन्द्र पाण्डेजी,
आमा वा बाबुको नाममा दिने भन्नुको माने आमा र बाबु नेपालका नागरिक छन् भने मेरो जस्तो मान्नुहोस्, मेरो बच्चालाई मेरो श्रीमती गएर दिए पनि भयो, मैले गएर दिए पनि हुन्छ, कसैको एउटाको नाम राखेर दिए पनि हुन्छ।
तर अहिलेको मस्यौदाले त त्यो भन्दैन।
अहिलेको यो कुरा कानुनमा व्याख्या गर्ने कुरा हो, किनभने यसलाई व्याख्या गर्नको लागि यो संविधानले कहीँ पनि छेक्दैन। अहिलेको मस्यौदाले
तर यो संविधानलाई नै त्यति अप्ठ्यारो गरी किन लेख्ने त?
बाबु या आमा, बाबु होइन न, बाबु होइन न, नागरिकता लिने सम्पूर्ण होइन न, सम्पूर्ण नागरिकता दिने प्रक्रिया संविधानमा लेखिँदैन, मलाई थाहा छैन।
जुन संविधानमा नै पछि यसलाई व्याख्या गर्न सकिन्छ भन्ने किन लेख्नु पर्यो?
संविधानले गाइडलाइन दिन्छ, त्यो गाइडलाइनभित्र बसेर कानुन बन्छ, त्यो कानुनमा यी कुराहरूको कुनै अवरोध हुनु हुँदैन र यो उहाँहरूले पाउनुहुन्छ। म यो कुरा भन्न चाहन्छु।
यहाँको व्यक्तिगत र पार्टीको स्ट्यान्ड के हुन्छ त यसमा?
यदि यसको होइन न, मेरो पार्टीको पनि हुन्छ, मेरो पनि हुन्छ यो या त्यो हुनाले त्यसको क्लेरिफिकेसनको लागि हामी त्यहाँ लाग्छौँ, किन भन्दा हामीले मस्यौदामा पनि त्यही छलफल गरे हो।
आमा वा बाबु भन्नेमा हुन्छ?
अब दोस्रो कुरा चाहिँ नागरिकताको बारेमा उहाँले के भन्नु, नागरिकताको इस्यु राजनीतिक इस्यु हो मात्रै भने हो मैले। यसमा राजनीति गर्ने, संसारभरि नागरिकताको इस्यु राजनीतिक इस्यु छैन र। जस्तो नेपालबाट बिहे गरेर गयो भने इन्डियामा 7 वर्ष नागरिक पाउँदैनन् नेपाली छोरीहरूले, तर हामीले तुरुन्तै नागरिकता त्याग्ने बित्तिकै दिन्छौँ। तपाईँले देख्नुभयो इन्डियामा चाहिँ सोनिया गान्धीलाई चाहिँ प्रधानमन्त्री हुनबाट रोकियो कि रोकिएन? उहाँलाई कानुनमा छैन, संविधानमा छैन, तर इन्डियामा नजन्मिया हुनाले पाइँदैन भएर भनेपछि उहाँले त्यो कुरा त्यागिदिनु भयो। अमेरिकामा त लेखेकै छ संविधानमा, अमेरिकाको राष्ट्रपति हुनको लागि चाहिँ अमेरिकामै जन्मेको हुनुपर्छ।
सपना मल्लजी,
विश्वको संविधानलाई हेर्ने हो भनेदेखि भर्खरै मात्र हामीले एउटा अध्ययन हेऱ्यौँ, 120वटा राष्ट्रको 119वटा संविधानले आमा वा बाबुको आधारमा नागरिकता दिन्छ।
फेरि यो तर्कहरू किन आइरहेछ हेर्नुहोस् न। जबसम्म पुरुषको वंशजको नाता थियो सन्तानले पाउने अथवा दम्पतिले पाउने कुरा गर्दा चाहिँ सुविधा काट्ने कुरा भएन। अब महिलाले कुरा गर्न साथै र राखियो र हामीलाई त अर्को आरोप के आयो भन्दाखेरि हामीले पुरुषको अधिकार कटौती गरिरहेछौँ। विश्वास गर्नुहोस्, हामी पुरुषको अधिकार कटौती गर्ने पक्षमै छैनौँ। रले पुरुषको अधिकारको कटौती गर्यो अनि रले खाइपाई आएको बुहारीको अधिकारको कटौती गर्यो। तर हामीले वकालत छोराको मात्रै गर्ने कि हामीले वकालत छोरीको पनि गर्ने? अब यो विडम्बना फेरि कस्तो हेर्नु न, त्यही भारतमा हाम्रो छोरी गयो भने 7 वर्ष कुर्नुपर्छ भनेर हामी तर्क राख्छौँ, अनि त्यही छोरीलाई फेरि नेपालमा पनि हामी बस्न दिँदैनौँ, किनभनेदेखि उसको सन्तानलाई म नागरिकता दिँदैन, उसको दम्पतिलाई दिन पनि म 15 वर्ष राख्छु भन्दा म वकालत गर्छु, दिनसे पनि छोराको पनि गर्छु, तर म वकालत छोरीको पनि गर्छु भन्ने अवधारणाबाट यहाँ हेर्न आवश्यक छ।
अग्नि सापकोटाजी।
आखिरमा हामीले महिला र पुरुषलाई समान पहुँच, समान अधिकार, समान अवसर दिनका लागि चाहिँ कन्जुसी गरेका छौँ। त्यो चाहिँ अलिकति हामी कतै न कतै पितृसत्तात्मक राज्य सत्ताको लामो संस्कारबाट प्रभावित भएकै छौँ। र मलाई यहाँ के लाग्यो भने किन त्यस्तो जटिल बनाउने, किन व्याख्या गर्नुपर्ने, व्याख्या गर्नुपर्ने त अन्तिममा गएर चाहिँ त्यस्ता चाहिँ खास खास विषयमा बाध्यात्मक स्थिति आउँदा पो व्याख्या गर्ने त सर त्यो चाहिँ सबैलाई चित्त बुझ्ने खालको होस् न, त्यहाँ चाहिँ अनेक खालका तर्क, त्यहाँ चाहिँ भोलि जस्टिफाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ संविधान त्यस्तो हुँदैन। संविधान त सोझो, सपाट, सरल हुन्छ। अहिले भद्दा भन्ने कुरा उठेको छ नि, भद्दा किन भयो त भन्दाखेरि अधिकार दिन चाहेको पनि छैन, होइन, अधिकारलाई चाहिँ नियन्त्रण गर्नु पनि परेको छ र फेरि दिया भन्नु पनि परेको छ। त्यसो भएपछि अनि भाषा, तर्क अनेक चाहिन्छन्। त्यसकारण सरल बनाउनका लागि, सटिक बनाउनका लागि, सुस्पष्ट बनाउनका लागि चाहिँ के भने दुई अर्थ नलाग्ने खालका हुनुपर्छ। जहाँसम्म नागरिकताको कुरा छ, हाम्रो पार्टीको स्पष्ट धारणा के छ भने बाउआमा दुवै पत्ता नलाए पनि चाहिँ नेपालमा जन्मेको हो भन्ने भने चाहिँ त्यसलाई नागरिकता दिनुपर्छ। त्यसकारण सपाट रूपमा चाहिँ के भने ती बिग्रेका छन्, वा नै राख्नुपर्छ। जबरजस्त यो चाहिँ दबाबको चाहिँ परिस्थिति सिर्जना गर्नुपर्छ। वंशज मात्रै होइन, अंशको नि अधिकार हुनुपर्छ, स्वास्थ्य सम्बन्धी प्रजनन अधिकार पनि हुन्छ, सपाट ढङ्गले लेख्नुपर्छ। होइन भने किन नलेख्ने? यो चाहिँ सामन्ती निरङ्कुश पितृसत्तात्मकको लामो संस्कारबाट ग्रस्त भएको यथास्थितिवादी सोचले गर्दा अधिकार नदिएको कुरा पुष्टि हुन्छ।
हजुर
म एउटा कुरा चाहिँ क्लियर गरौँ कि अब अग्निजीलाई मैले यो जवाफ दिन मन लागेको थिएन। योभन्दा अगाडि उहाँहरूले सरकार चलाउनु भयो, सरकार चलाउँदाखेरिमा सायद सरकारमा एउटा पनि मन्त्री परेन महिला, या एउटा बनाउनु भयो होइन। अब भन्दाखेरिमा उहाँहरूले जम्मै दिनुपर्छ भन्नुहुन्छ, सत्ता जबखेरि चलाउनुहुन्छ त्यसमा कोही पर्दैन। दोस्रो चाहिँ के छ भने अब जस्तो उहाँहरूको पहिला पहिला यो तामसालिङ फलाना फलाना राज्य प्रदेश भन्ने हुन्थ्यो, नाम तामसालिङ, त्यसको प्रमुख उहाँ हुनुहुन्थ्यो। अब ममा त तामाङ पनि आउँछ भन्ने भन्न त सकिएला कि, तर प्र्याक्टिकल कुरा त के छ भने जम्मै चाहिँ विभिन्न मधेसको चाहिँ मधेस प्रदेश भन्यो त्यसको नेता अर्कै हुन्थ्यो, पहाडै हुन्थ्यो। यस्तो खालको कुरा गर्नु हुँदैन होइन।
तर बनाउन सकिएन भनेर सिद्धान्त
त्यसो हुनाले यस्तो
हजुर, म यसमा पनि
स्थापित गर्ने कुरामा त कन्जुसी गर्नुभयो नि।
किसिमको होइन कि, यसरी होइन कि, त्यसो हुनाले होइन आज पनि हिजो पनि गर्नु भएन, हिजो पनि गर्नु भएन होइन, होइन न तपाईँको पार्टी होइन न तपाईँको पार्टी होइन तपाईँको पार्टी होइन न त होइन न तपाईँको होइन न तपाईँको पार्टीले गर्दा नि गरेन कि, होइन तपाईँको
हिजो सकिएन, आज सक्नु पर्यो। एक दोस्रो तपाईँलाई जवाफ दिन छ, सोनिया गान्धीलाई इन्डियामा प्रधानमन्त्री हुन रोकेको छैन उनले, उनी आफ्नो नैतिकताका हिसाबले नआएकी हुन्। यस्ता तर्क गरेर चाहिँ अधिकार खोज्ने कुरा त गर्नु भएन नि। इन्दिरालाई संविधानले रोकेको छ,
सोनिया गान्धी,
पार्टीले गर्दा पनि गरेन, आफ्नो व्यवस्था गर्दाखेरिमा पनि त्यसरी गर्नु भएन कि।
सोनियालाई त्यो त कुरा त्यस्तो गर्ने भने त कुरा मिल्दैन, नदिने भनौँ न सिधा।
त्यसो भए यसरी नजाउँ, यसरी नजाउँ किनभने अब
किन हिजो चाहिँ तिमीले बनाएको मन्त्रीमण्डलमा महिला थिएन भनेर कुरा गर्ने भने त कुरा मिल्दैन, किनभने अब बनाउनु पर्छ।
होइन
गल्ती भयो, ल हामीबाट पनि गल्ती भयो, म स्वीकार गर्छु।
अब
अब अहिले एकैछिन म यहाँ रोक्छु।
मलाई लाग्छ
गल्ती चाहिँ त्यति बेला भयो।
फेरि म कुरा गर्छु, सोनिया गान्धीलाई इन्डियाको संविधानले प्रधानमन्त्री हुन रोकेको छैन।
संविधानमै स्वीकार्न।
उनले नैतिकताको मेरो हृदयको आवाज बोल्छु भनेर उठिनन्, त्यो त उनको नैतिकताको कुरा हो नि। संविधानमा त्यो कुरा चाहिँ तर्क सङ्गत हुन सक्दैन, जोड्न मिल्दैन क्या सुरेन्द्रजी।
मेरो नाम सरिता महर्जन, घर चाहिँ काठमाडौँ हो। मेजर कुरा के हो त भन्दाखेरि हामी कस्तो संविधान बनाउने भन्नेमा जानुपर्छ भन्ने कुरा हो। त्यसो भनिरहँदाखेरि पहिलो संविधान सभामा भएका कुराहरूलाई चाहिँ अहिले ओन गरिकन अहिले दोस्रो संविधान सभामा हामीले संविधान बनाउने भन्ने कुरा हो। नागरिकताको सवालमा यहाँ सुरेन्द्रजीले यता भए उता गरेर झारटारो गरिराख्नु भएको छ। सुरेन्द्र कमरेजी, यहाँ के हो त भन्दाखेरि नागरिकता, म एउटा मात्र उदाहरण दिन चाहन्छु। नागरिकता आमा वा बुबाको नामबाट नागरिकता हुनुपर्छ भन्ने हाम्रो कुरा हो। न यहाँ चाहिँ बाउको विभेद न आमाको विभेद, आमाको पनि विभेद होइन, बुबाको पनि विभेद होइन। महिलालाई समान रूपबाट नागरिकता दिनुपर्छ, आमा वा बुबा रले होइन।
म रूपा उप्रेती, नेपाल युवा संस्था सञ्जाल आयोनबाट। युवाको एङ्गलबाट संविधानलाई हेर्दाखेरि चाहिँ अहिले पनि युवाको प्रतिनिधित्व र सहभागिताको कुरा चाहिँ कहीँ पनि गरिएको देखिँदैन। जस्तो एउटा उदाहरणको लागि मात्रै म यहाँ राख्न चाहन्छु, जस्तो भाग 6 को चाहिँ 68मा चाहिँ राष्ट्रपतिको योग्यताको सवालमा पनि कम्तीमा 45 वर्ष भनिएको छ कि यो देशमा युवाहरू चाहिँ माथि जानै नसक्ने, कुनै पनि पोजिसन लिनै नसक्ने भनेर बन्देज गर्न खोजिएको हो यो संविधानले।
धन्यवाद।
धन्यवाद।
हस्
नमस्ते, मेरो नाम स्मृति थापा। यौन तथा प्रजनन स्वास्थ्य पनि महिलाको चाहिँ फन्डामेन्टल राइट हो, किनभने यदि हामी हाम्रो आफ्नै शरीरमाथि हामी डिसाइड गर्न सक्दैनौँ भने अरू अधिकारहरू पनि साइडलाइन हुँदै जान्छ कि भन्ने कुराहरू पनि हो। र अहिले त्यही क्वेसन छ, हामी अन्तरिम संविधानले चाहिँ सुनिश्चित गरिसकेको कुरामा चाहिँ हामी अलिकति पछाडि आयौँ कि भन्ने अहिलेको मसौदाले देखाएको छ, होइन। जस्तै कि हामीले चाहिँ अहिले साँगुरिएर महिला प्रजनन स्वास्थ्यलाई हेऱ्यौँ जस्तो छ, सुरक्षित मातृत्वको कुरालाई अगाडि हाइलाइट गरेर त ल्यायौँ, तर के महिला भनेको चाहिँ बच्चा पाउनु अथवा प्रसव अवस्थामा हुनु मात्र महिला स्वास्थ्य हो त?
नमस्ते, मेरो नाम विभूषिका हो। मेरो प्रश्न चाहिँ महिलाको समावेशी रूपमा आवाज सुनिन र पुरुषहरूसँग समान रूपमा प्रतिस्पर्धा गर्नका लागि सहभागिता सुनिश्चित गर्नुपर्छ, तर केन्द्रीय संसदमा चाहिँ महिलाको सहभागिता प्रत्येक सदनमा 1/3 मात्र सुनिश्चित नगरी समग्रमा मात्र 1/3 सुनिश्चित गरिएको छ। यो चाहिँ किन यस्तो लिमिटेड मात्र गरिएको हो? अलिकति मात्र सहभागिता दिँदैमा महिलाहरूलाई कस्तो झुल्याएर झुक्क्याएको फिल हुन्छ मलाई चाहिँ।
नमस्कार, म विजय जयसवाल, काठमाडौँ स्कुल अफ लसँग आबद्ध छु। यो ड्राफ्टिङ कमिटीमा चाहिँ ड्राफ्टिङको पनि बेसिक प्रिन्सिपल पनि थाहा नभएको जस्तो लाग्यो मलाई, किनभने अर र एन्डको युज गर्दाखेरि त्यसले भास्ट डिफरेन्स इन्टरप्रिटेसनमा गर्न सक्छ। फर इक्जाम्पल, यदि तपाईँ बुवा र आमा लेखिराख्नु भएको छ भनेपछि बुवाले जहिले पनि सुपेरियोरिटी पाउँछ आमामाथि। यदि तपाईँ आमा र बुवा लेखिराख्नु भएको छ भने जहिले पनि फर्स्ट प्लेस आमाले हुन्छ, त्यसपछि बुवाले हुन्छ। इन केस तर बुवा और आमा लेखिराख्नु भएको छ भने बुवा त्यो चुज गर्ने अप्सन चाहिँ चिल्ड्रेनलाई हुनसक्छ, जसको नामबाट पनि उनीहरू नागरिकता लिन सक्छ। त्यस कारणले गर्दा यस्ता कुराहरू चाहिँ कन्सर्न गरिएको देखिएन। त्यो पहिलाको इन्ट्रिम संविधान स्टडी गर्दाखेरि नि लगभग 18वटा ठाउँमा स्पेसिफिक कोट गरेर मधेसी समुदाय र मधेसी शब्द भने इन्कर्पोरेट गरिएको थियो। तर अहिलेको ड्राफ्टिङ कमिटीको त्यो ड्राफ्ट कन्स्टिट्युसन हेर्दाखेरि रेयरली एक र दुई ठाउँमा युज गरेको पाइन्छ। भनेपछि टर्मिनोलोजीले गर्दाखेरि पनि केही असर पर्ने हो कि भोलिको इम्प्लिमेन्टेसन गर्ने कन्डिसनमा?
हस्, धन्यवाद।
नमस्ते, म लीला यादव। हाम्रो यो मस्यौदामा चाहिँ हाम्रो जस्तो नागरिकताको यसमा चाहिँ रको ठाउँमा वा चाहिँ हुनैपर्छ, वा भएन भने त्यस्तो नागरिकता हामीलाई चाहिँ मान्य छैन, त्यो बुँदा हटाए पनि हुन्छ त्यो संविधानबाट।
हजुर, यो
अर्को चाहिँ यसमा जुन सम्पत्तिको अधिकारमा जुन हुन्छ, छोरा र छोरी जुन अहिलेसम्म जुन पाइरहेको छैन, जस कारणले हाम्रो यसमा चाहिँ विभिन्न किसिमका हिंसा हुन्छ, दहेज प्रथा हुन्छ, त्योबाट के अबको आउने संविधानले चाहिँ त्यसलाई के समेट्न सकिन्छ कि, त्यो हिंसाहरू कम गर्न सकिन्छ कि?
नमस्ते, म हिरामाया वाल, नेपाल ल क्याम्पसबाट। पहिचान र सशक्तिकरण गर्ने बेलामा ती महिलाको क्यापासिटी हेर्नु जरुरी छ कि छैन र क्यापासिटी छैन भने उसलाई माथि ल्याउनको लागि चाहिँ अब आउने संविधानले चाहिँ कसरी सुनिश्चित गरिएको छ?
नमस्कार, म सुजता ढुङ्गाना, म पत्रकार। मलाई चाहिँ खास गरी प्रश्न चाहिँ अग्नि सापकोटा सरलाई राख्न मन लागेको। अघि हामीलाई पितृसत्ता हटाउँदाखेरि कुनै पितृसत्ता शब्द चाहिँ राख्नुपर्छ, यसमा चाहिँ हाम्रो पनि आपत्ति छ, हामीले नोट अफ डिसेन्ट लेखेको छौँ भनेर भन्नुभयो नि। तपाईँहरूले अडान राख्छौँ भनेर भन्नुभयो, अडान चाहिँ कस्तो खालको राख्नुहुने हो? यदि तपाईँ अडान राख्नुहुन्छ भनेदेखि अहिले जुन आन्दोलन गरिरहेछ यस्तो शब्दहरू चाहिँ मस्यौदा चाहिँ महिला मैत्री भएन, चित्तबुद्ध भएन भनेर भनिरहेछ, आन्दोलन गरिरहेछ, त्यसलाई सपोर्ट गर्नको लागि तपाईँहरू सहकार्य गरेर सडकमा आउन सक्नुहुन्छ कि सक्नुहुन्न?
नमस्ते, म प्रेक्षा चौधरी, काठमाडौँ स्कुल अफ ल दोस्रो वर्षमा अध्ययनरत छु। माननीय सुरेन्द्रज्यूले चाहिँ अघि भन्नुभयो हाम्रो समाज चाहिँ प्रोग्रेसिभ नेचरको छ भनेर, सम्मान व्यवहार गऱ्यो भने अगाडि बढ्छौँ भने त्यो सम्मान व्यवहार नगरेर त हामीले अहिले राइट चाहिएको हो, इक्वल बिहेभियर गरेको छैनौँ। त्यसैले चाहिँ हामीले चाहिँ महिला तथा बालबालिकाहरूलाई चाहिँ राइट चाहियो भन्ने कुरा हो। अनि वंशको आउटकम अंश हो कि अंशको आउटकम वंश हो, त्यो चाहिँ भनिदिनु होला मलाई चाहिँ। मेरो चाहिँ यही।
हस्, धन्यवाद यहाँलाई।
हामीले चाहिँ महिला अधिकारको आन्दोलनमा हामी तिनवटा विषयवस्तु लगिराखेका छौँ, जुन चाहिँ पहिचानको कुरा उहाँले गर्नुभयो, पहुँच र नियन्त्रणको कुरा गर्नुभयो र सहभागिताको कुरा हामीले गरिराखेका छौँ। नागरिकताको एजेन्डा हाम्रो आज होइन, 15-20 वर्षदेखि हामी छौँ। र यो गर्दा गर्दै चाहिँ आजको अब यो हामीले यो सबै संविधान सभाको प्रक्रियालाई पनि हामीले हेरिराखेको छौँ, निहालिराखेको छौँ, हामी सँगसँगै गइराखेको छौँ। तर यो गत एक हप्तामा चाहिँ के भयो भने जुन हामी सबै कुराहरू गर्दाखेरि प्रजनन स्वास्थ्यको अधिकार जसले चाहिँ महिलाको पहिचानको कुरा पनि गर्छ, त्यसमा पहुँच र नियन्त्रणको आफ्नै शरीरमा हाम्रो पहुँच र नियन्त्रण हुँदैन भने हामी नागरिकता हाम्रो देशको अधिकार को के भन्छ पत्र जुन अघि सपना दिदीले भन्नुभएको थियो त्यसमा चाहिँ हाम्रो पहुँच हुन्छ कि हुँदैन भन्ने कुरामा प्रजनन स्वास्थ्य अधिकारलाई नै जुन कटौती गर्ने काम गरिएको छ। र अघि भर्खर हाम्रो अग्नि सापकोटा माननीयज्यूले के भन्नुभयो भने त्यो बेठिक भयो भनेर पनि उहाँले मानिसक्नु भएको छ भन्दा कमला पन्त माननीयज्यू आफै पनि मस्यौदा समितिमा छ, किन भयो त यो बेठिक? प्रजनन स्वास्थ्य अधिकार जुन हाम्रो अन्तरिम संविधानमा रहेको जस्ताको तस्तै व्याख्याहरू राखेको अवस्थामा चाहिँ अहिले आएर किन कटौती भयो, यो कसरी भयो? मस्यौदा समितिमा पनि यहाँ हुनुहुन्थ्यो भने अब यो गल्तीलाई हामी सुधार्नुपर्छ, हामी आत्तिहाल्नु हुँदैन, अझै पनि सम्भावना छ भनिराख्नु भएको छ भन्दा यो सम्भावनालाई कसरी अब गर्ने त?
हामीसँग पुण्यशिला दवाडीजी हुनुहुन्छ।
अघि जस्तो दिप्तीजीले कुरा उठाउनुभयो, त्यस्ता केस त हामीसँग सयौँ आएका छन् जुन बालबालिकाहरू एउटा नागरिकता लिन नपाएर होइन छटपटिरहेको अवस्थामा छन् भने यो विभेद किन गरिनु पर्यो? र र वाको जुन सुरेन्द्रजीले अघि कुरा उठाउनुभयो, र र वाले फरक केही पर्दैन भनेर, र र वाले कति फरक पर्छ भने अन्तरिम संविधानले वा भनेर प्रोभिजन राखेर दिएको अवस्थामा त हामीले तेरो बाउ कुन हो भनेर क्वेसन उठाएर नागरिकता दिएन भने रको अवस्थामा दुवैको नागरिकता पेस गर्नुपर्ने स्थिति आएपछि पाउँछ भन्ने हामी कानुन व्यवसायीले चाहिँ त्यो कहिले पनि सोच्न सक्दैनौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद धेरै धेरै। कमलाजी, एउटा त मुख्य कुरा चाहिँ यहाँ मस्यौदा समितिमा पनि हुनुहुन्थ्यो, महिलाको प्रजनन अधिकारको कुरा पनि अहिले हटाइएको छ।
सवाल प्रतिनिधित्वको पनि हो। प्रतिनिधित्व मजबुत हुने हो भने यस्ता सवालहरूलाई हामीले समाधान गर्न सक्छौँ। 33% महिलाहरूमा अहिले हुँदै 64को संविधान सभा 33% थियो, हुँदाहुँदै कानुनले ग्यारेन्टी नगरेको कारणले गर्दा अहिले त्यहाँ 30% लगभग 30% छ। त्यसले गर्दा संविधानमा लेख्नै पर्छ। अहिले व्यवहारमा भोलि हुँदै जान्छ भनेर हुँदैन। म मान्यजीको यो कुरामा म पनि मान्न तयार छैन। लेख्नै पर्छ। संविधानमा ऐनमा नभएको कुराहरूलाई यो समाजले दिन्छ भन्ने कुरा म चाहिँ विश्वस्त छैन र तपाईँहरूलाई विश्वस्त छैन।
अर्को युवाहरूको प्रतिनिधित्वको सवाल पनि उठेको छ यसमा।
त्यसले गर्दा प्रतिनिधित्वको सवाल पनि महत्त्वपूर्ण छ। स्थानीय निकायदेखि प्रतिनिधि सभा, राष्ट्रिय सभासम्मको प्रतिनिधित्वको कुरा एस्योर हुनुपर्छ, यो आश्वस्त हुनुपर्छ। र यो वंशको अधिकार र अंशको छ। वंशको अधिकार पाएपछि महत्त्वपूर्ण वंशकै हो। वंशको अधिकार पाएपछि अंशको अधिकारको हकवाला भइयो।
अग्निजी, यहाँहरू न्यायालयमा पुनर्नियुक्तिको माग गर्नुहुन्छ, तर न्यायालयभित्र समावेशी र समानुपातिक प्रतिनिधित्वको कुरा त यहाँहरूले पनि उठाउनु भएको छैन। त्यस्तै गरी संवैधानिक आयोगमा पनि पुनर्नियुक्ति हुनुपर्छ भन्नुहुन्छ, महिलाको सवालमा त यहाँहरू पनि मौन हुनुहुन्छ नि।
होइन, मौन छैन। उहाँले सोध्नु नि भन्छ नि के तपाईँ सडकमा जान तयार हुनुहुन्छ? फेरि यस्तै यस्तै गरी चाहिँ धेरै चाहिँ जनताका अधिकार मिच्ने कुरा गरिन्छ, जनतालाई चाहिँ फेरि चाहिँ अधिकार नदिने कुरा गरिन्छ भने त गइन्छ पनि। अहिले त्यो स्थिति छैन। अहिले बहसबाटै समाधान गर्नुपर्छ र सकिन्छ भन्ने विश्वासमा म छु।
यहाँको प्रतिबद्धता के हुन्छ? यो समावेशीको मुद्दालाई कसरी समावेशी बनाउने र जनताको मतबाट यो समावेश गर्न सम्भव छ कि छैन?
सम्भव छ, गर्न सकिन्छ। समानुपातिक पनि हुनुपर्छ, समावेशी पनि हुनुपर्छ। चाहे न्यायालय होस् चाहे संवैधानिक निकायमा होस्, त्यो समावेशी हुनैपर्छ। समावेशी गर्न बल गर्नुपर्छ। त्यसो गरेपछि मात्रै चाहिँ महिलाहरू पनि चाहिँ अब नेतृत्वमा जान सक्छन्। खुसीको कुरा, अब सुशीला कार्कीजी लाइनमा हुनुहुन्छ प्रधान न्यायाधीशको। त्यसै गरी चाहिँ हामीले अलिकति बल पनि गर्नुपर्छ। बल नगरेपछि आउँदैनन्।
हजुर,
त्यसकारण हरेक तहमा समानुपातिक पनि हुनुपर्छ, समावेशी पनि हुनुपर्छ। चाहे त्यो न्यायालय होस्, चाहे त्यो संवैधानिक निकाय होस्, चाहे राष्ट्रपति होस्, चाहे उपराष्ट्रपति होस्, चाहे प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री होस्, त्यसमा चाहिँ अलिकति बल गर्नुपर्छ। त्यसै भएर त हामीले विशेष अधिकार भनेका छौँ।
हस्
यसमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्। अन्त्यमा सपनाजी, सोच त बदल्नु आवश्यक देखियो। यतिका धेरै मतभेदहरू त आइसकेका छन् र अहिले पनि धेरै महिलाहरूको समस्या यहाँ उठिसकेको छ। अब यो सहमतिमा कसरी ल्याउने त?
अब सहमतिको विकल्प छैन, किनभने चार दलले एउटा बहुमत, 2/3 बहुमत राख्नुहुन्छ संविधान सभामा। तर सहमतिको कुरा गर्दाखेरि संविधानमा राजनीतिक सहमति मात्र खोज्ने कि जनताको सहमति र स्वामित्व पनि खोज्ने, र जनताको परिभाषाभित्र महिलाहरू, दलितहरू, जनजातिहरू, मधेसीहरू, अपाङ्गता वर्ग भएको वर्गहरू पर्छन् कि पर्दैनन् भन्ने कुरालाई पनि हेर्नुपर्ने हुन्छ। मैले भनेको अबको संविधान जीवन्त संविधान खोजेको हो, र अबको संविधान सबै जनताले स्वामित्व लिने संविधान खोजेको, न कि 47 सालको संविधान जस्तो संविधान बन्न साथै माओवादी जङ्गल पस्ने संविधान होइन। र अंशको कुरा गर्दाखेरि पनि अंशको संवैधानिक अब स्पष्टता अहिले आएको छ, कानुनमा स्पष्टता ल्याउन आवश्यक छ र अंशमा चाहिँ मानसिकताको परिवर्तन गर्न पनि आवश्यक छ। किनभनेदेखि अहिले पनि हाम्रो छोरा प्राथमिकताको समाज छ।
यो अहिले मस्यौदा संविधान जनताको कठघरामा छ। 51% महिलाले अहिले पनि यो महिला मैत्री भएन, यो सुझावहरू पनि दिइराख्नु भएको छ। अब महिलाको नजरबाट चाहिँ यसलाई सुझाव दिएर परिवर्तन गर्न सकिँदैन?
एकदमै सकिन्छ। के के सकारात्मक व्यवस्था आएको छन्, नकारात्मक अथवा कमी कमजोरी के छ, टिप्पणी हामीले तयार पनि गरेको छौँ महिलाको आँखाबाट। निश्चय पनि हामी सबै प्रतिबद्ध छौँ। व्यक्तिगत रूपमा म हिजो सदनमा आवाज उठाउँथेँ, आज तपाईँसँग सडकमा बसेर आवाज उठाएको छु। तर अब पालो तपाईँको आएको छ। समय बार बार आउँदैन। यो अन्तिम पटकको हो। तपाईँ कहाँ मसौदा तपाईँ समक्ष तपाईँको सरोकारहरूलाई लिन आएको छ। म तपाईँलाई निवेदन गर्न चाहन्छु, नागरिकतामा आमा वा बाबु चाहिन्छ। नागरिकतामा असमानता विभेदको सुनिश्चितता गर्ने होइन कि अविभेद र समानताको सुनिश्चितता गर्ने प्रावधानको हामी माग गरौँ। राज्यको हरेक संरचनामा समानुपातिक सहभागिताको सुनिश्चितताको माग गरौँ। प्रजनन स्वास्थ्य महिलाको अधिकार हो, त्यसलाई मौलिक अधिकारको रूपमा स्थापना गर्ने संविधानको माग गरौँ। संविधान मूल कानुन हो, यसले कानुन र कार्यान्वयनलाई दिशा निर्देशित गर्छ। संविधानमा आफ्नो आवाजहरू यही समयमा राख्नुहोस्। तपाईँको आवाजले हामीलाई पनि बल दिन्छ र नेताहरूलाई पनि उत्तरदायी बनाउँछ।
हजुर, अन्त्यमा सुरेन्द्र पाण्डेजी, महाधिवेशनमा यहाँहरूले स्थानीय निकायमा 50% महिला सुनिश्चित गर्ने भनेर पास पनि गर्नुभएको थियो। व्यवस्थापिका संसदमा पनि कानुन गएको थियो, तर अहिले चाहिँ करिब 40% स्थानीय निकायमा यहाँहरूले सुनिश्चित गर्नुभएको छ।
अब हामी आफै चाहिँ 50 पनि दिन चाहिँ हाम्रो माग पनि थियो, त्यो विभिन्न कारणले सहमतिमा जाँदाखेरिमा 40मा हामीले सहमति गरेका छौँ। हाम्रो माग 50 नै हो, हामी त्यसलाई पनि बढाउन चाहन्छौँ। र इन्टेकमा चाहिँ महिलाहरूको उपस्थिति धेरै धेरै भयो भने माथि हामी सुनिश्चित गर्दै जान सक्छौँ।
अब अन्त्यमा चाहिँ हजुर, अन्त्यमा म
हामीले त पार्टी सदस्यमा पनि तपाईँलाई बताउँ, मेरो पार्टीमा हामीले कम्तीमा पनि पार्टी सदस्य यति महिला हुनुपर्छ भनेर सबै ठाउँमा जस्तो 1/3 चाहिँ राष्ट्रिय परिषद माथिल्लो नेतृत्वमा पनि 1/3 भनेर हामीले सुनिश्चित गरेका छौँ। चुनावको त्यो व्यवस्था पनि हामीले ग्यारेन्टी गरेका छौँ। त्यसो भएले
तर यो मस्यौदा परिमार्जन गर्न यहाँको व्यक्तिगत र पार्टीको प्रतिबद्धता के हुन्छ?
होइन, एउटा जस्तो एउटा कुरा त के छ भने म चाहिँ जुन समितिमा छु त्यहाँबाट मैले प्रयास गर्ने हो, यो संवादमा आउँछ होइन, पार्टीको पनि निर्णय हुन्छ, नहुने कुरा होइन।
तर पार्टीले त निर्णय गर्छ नि, होइन?
पार्टीको पनि म स्थायी समितिमा छु, त्यहाँ पनि हामी कुरा गरौँला र यो संवादमा पनि छु म। त्यस हुनाले अब जनतामा गइसकेपछि यो विचारहरू आउँछ। आइसकेपछि मैले जो यहाँहरूले जुन कठिनाइ राख्नु भएको छ त्यो मेरो दिमागमा पनि परिरहेको छ, किनभने म चाहिँ त्यो चाहिँ लिगल ल्याङ्ग्वेज बुझ्दिनँ। नेपालको कोही पनि नेपालको नागरिक आमा वा बाबुका नामबाट नेपालको प्रत्येक व्यक्तिले नागरिक पाउनुपर्छ, यो मैले बुझेको छु। त्यसलाई त्यही भाषामा बुझ्ने गरी लेख्ने लेखाउने कुरामा मेरो प्रयास हुनेछ। जनताको जिम्मामा आएको छ, तपाईँहरूको जिम्मामा यो संविधानको मस्यौदा आएको छ। अब तपाईँहरूले सुझाव दिनुहोस् र यसलाई परिमार्जित र परिष्कृत गर्ने कुरामा तपाईँहरूले सहयोग गर्नुहोस्।
अन्त्यमा कमलाजी, यहाँ एउटा मस्यौदा समितिमा पनि हुनुहुन्छ, एउटा ठुलो पार्टीको नेत्री पनि हुनुहुन्छ, त्यस्तै गरी 33% महिलाको प्रतिनिधित्व गर्दै संविधान सभामा पुग्नु भएको छ।
हजुर,
अब यो समावेशीका मुद्दा चाहिँ समेट्न नसकेको यो मस्यौदा संविधानलाई परिवर्तन गर्न यहाँको व्यक्तिगत पार्टीको के प्रतिबद्धता हुन्छ?
हुन त संविधानमा समावेशी गरेको सिद्धान्तलाई लिएर ऐनमा व्यवस्था गर्दा पनि होला, तर संविधानमा लेखेन भने भोलि गएर के हुन्छ भन्ने हामीलाई पनि त्यो डर त्रास त अझ बाँकी छ। त्यसले गर्दा अहिले संविधान धेरै मस्यौदामा धेरै संशोधन प्रस्ताव पनि आएको छ। संशोधनले केही सपोर्ट पनि गर्ला, सहयोग पनि गर्ला र यति धेरै आवाज उठिसकेपछि स्वयंमा हामी मस्यौदा समितिका सदस्यहरू, पार्टी, हाम्रो पार्टी नै पनि अब यो 21औँ शताब्दीमा बनाउन लागेको 7 सालदेखिको सपना अहिलेसम्म अहिले पुरा हुन लागेको छ। त्यसले गर्दा जनताको अधिकारको सुरक्षा गर्नुपर्छ भन्ने कुरामा हाम्रो पार्टी पनि सजग छ र हामी सजग छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कार्यक्रममा मस्यौदा संविधानमा महिला र समावेशीका विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा सभासद अग्नि सापकोटा, अधिवक्ता सपना मल्ल प्रधान, सभासद सुरेन्द्र पाण्डे र सभासद कमला पन्त। यहाँहरू चारैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
हस्, धन्यवाद तपाईँलाई पनि।
धेरै धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा अधिकारकर्मी हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम mahilakhabar.com र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।